भइसकेको छ। अब चाहिँ सन्ध्याकालीन आरती तपाईँले देख्न सक्नुहुनेछ। हलेसी महादेव धाममा चाहिँ यहाँनिर आरती सुरु भइसकेको छ। हेर्नुहुन्छ कति छन् भक्तजनहरू, ल हेर्नुहोस्, धेरै नै भक्तजनहरू हुनुहुन्छ यहाँनिर चाहिँ। आरती अब
उहाँकोमा हेर, उहाँकोमा पनि देखियो।
ल यता फर्किनु भएको छ गुरुदेव। ल है जय शम्भु। एकदम धेरै हुनुहुन्छ भक्तजनहरू यहाँनिर चाहिँ होइन, तपाईँले देख्न सक्नुहुनेछ भक्तजनहरू यहाँ पनि यसरी।
भएन नि, यति भए के खोज्छौ त्यो भाग्यले।
अहिले चाहिँ आरती भइरहेको छ यहाँनिर चाहिँ होइन।
यहाँबाट
आरतीको लागि चाहिँ सम्पूर्ण भक्तजनहरू चाहिँ एकदमै भिडै भिड गरेर हेरिराख्नु भएको छ होइन। कसैले मोबाइलमा हेर्दै हुनुहुन्छ, कसैले म जस्तो होचा मान्छेले चाहिँ तन्की तन्की हेर्दै हुनुहुन्छ यसरी। के गर्नु, होचेनुको पीडा अहिले आएर बल्ल थाहा पाएँ क्या मैले।
कसलाई थाहा
भगवानै उठाउने भइहाल्यो।
के भयो, हामी पनि जाउँ न अब।
सबै छिरेर
हर हर महादेव।
भिड हटा, भिड हटा।
अब सुरु भयो ल।
यहाँ चाहिँ सन्ध्याकालीन आरती सुरु भइसकेको छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले हलेसी महादेवको धाममा चाहिँ यहाँनिर आरती होइन। तर हामीले चाहिँ एकदमै दुःख कष्टका साथ हेरिरहेका छौँ पछाडिबाट। हेर्नुहोस्,
कतिवटा त्यहाँ बालेन रहेछ।
एकदमै धेरै नै भक्तजनहरू हुनुहुन्छ यहाँ आरती हेर्नको लागि उपस्थित हुनुभएको छ यहाँनिर चाहिँ।
मान्छेभन्दा भिड ठुलो भयो के,
ल आरती ल हेर्नुहोस् भक्तजनहरू होइन, एकदमै हर्ष उल्लासका साथ हेर्दै हुनुहुन्छ यहाँनिर भने। अब त्यहाँनिर चाहिँ एकजना बिचरा प्रहरी जवानलाई गाह्रो भइरहेछ क्या सिटी फुक्नलाई।
टाढामा।
ल हेर्नुहोस्, हलेसी महादेवको धाममा चाहिँ आरती भइरहेछ अहिले।
हो, त्यो नै भन्दैनन् क्या। हामीलाई जे आउँछ त्यही गर्ने। त्यो सिस्टमले घुमाएर गर्नुपर्ने रहेछ पूजा नि है।
ल गुरु चाहिँ यता फर्किँदै हुनुहुन्छ अहिले चाहिँ होइन, आरती लिएर। त्यो आरती लिएर अलिक पर आउनु पर्यो गुरु, अनि हट्छन् नि त छेउछाउका, हटाउनु तरिका त्यो पनि हो क्या फेरि।
कसलाई?
एकदमै धेरै नै हुनुहुन्छ यहाँ भक्तजनहरू चाहिँ। हेर्नु यहाँ कति भिड छ यहाँनिर, गेटभन्दा तल पनि एकदमै हुनुहुन्छ भक्तजनहरू। ल।